हुन्छ, जय मसीह छ सबैलाई स्वागत छ तपाईँलाई यो प्रार्थनामा। अनि जजना आज जोडिनु भएको छ तपाईँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने काम पनि गर्नुहोस्। अनि प्रभुको महिमा, तपाईँले जब भिडियो सेयर गर्नुहुन्छ सुसमाचार सुनाए बराबर तपाईँको जीवनमा आशिष आउँछ। त्यो कारणले भिडियोलाई सेयर गर्ने काम पनि गर्नुहोस्। हुन्छ, आउनुहोस्, आज हामी परमेश्वरको वचनद्वारा केही कुरा हेर्नेछौँ। तपाईँलाई थाहा छ गुड फ्राइडे, अनि त्यो कारणले हामी केही कुराहरू हामी हेर्नेछौँ अनि परमेश्वरको वचनअनुसार हामी चाहिँ अगाडि बढ्नेछौँ। तपाईँलाई थाहा छ होला, जब येशू ख्रीष्ट पक्राउ पर्नुभएको थियो, त्यो पक्राउ परेको रात उहाँ चाहिँ प्रार्थनामा जानुभएको थियो। आमेन। अनि प्रार्थनामा उहाँ चाहिँ जब जानुभयो तब चाहिँ तपाईँले ख्याल गर्नुभयो भने मेरो प्रियहरू, पक्राउ परेको रातमा उहाँले त्यो प्रभु भोज पनि गर्नुभएको छ। प्रभु भोजमा जब उहाँले चाहिँ आफ्नो त्यो बेला चाहिँ उहाँले आफ्नो रोटीलाई लिएर यो मेरो शरीर हो र दाखरसलाई लिएर यो मेरो रगत हो भनेर जब घोषणा गर्नुभयो नि, त्यो दिनदेखि हामीले जब प्रभुको मृत्युको सम्झना गर्छौँ त्यो बेला हामी प्रभु भोज लिएर हाम्रो लागि येशू मर्नुभएकै हो, मेरो लागि मर्नुभएको भनेर चाहिँ हामीले वास्तवमा प्रभु भोज लिने गर्छौँ है। अनि यो गुड फ्राइडे भन्नाले के छ भन्नुहुन्छ भने, जुन दिन येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभएको दिनलाई हामी गुड फ्राइडे भन्छौँ। अनि अब यो फेरि गुड फ्राइडे कस्तो छ भने चाहिँ एक्ज्याक्टली जस्तै 25 डिसेम्बरमा हाम्रो क्रिसमस, हामी प्रभु येशूको जन्मदिन भनेर मनाउने गर्छौँ। त्यो चाहिँ वास्तवमा एउटा डेट फिक्स छ, 25 डिसेम्बर भनेको चाहिँ प्रभुको जन्मदिन भनेर। तर हामी यहाँ गुड फ्राइडेको हेऱ्यौँ भने यसको डेट फिक्स हुँदैन है। कतिपटक तपाईँको अप्रिल 7 गते पर्छ, कहिले 16-17 पर्छ, कहिले 18 पर्छ, कहिले अप्रिल 2 गते नि 2 तारिक नि पर्छ। यो चाहिँ तलमाथि भइरहेको हुन्छ। हाम्रो नेपाली डेटमा हेऱ्यौँ भने कहिले चैतको महिनामा 15 गते 16 गते पर्छ, कहिले वैशाखको महिनामा। अब यो वर्ष हाम्रो वैशाखको अहिले तपाईँ हेर्नुभयो भने जस्तै अब 5-6 गते हाम्रो 5 गते हाम्रो अब गुड फ्राइडे परेको छ नि, फेरि कतिपटक वैशाखको महिना पर्दा फेरि यही वर्षको चैत महिनामा पनि गुड फ्राइडे परिदिरहेको हुन्छ। त्यसमा मैले भन्न खोजेको कुरा के छ भन्दा गुड फ्राइडेको एक्ज्याक्टली डेट चाहिँ फिक्स छैन है। त्यो डेट फिक्स भए पनि नभए पनि हामीले के बुझ्नुपर्छ हाम्रो जीवनमा भन्दा गुड फ्राइडेको दिन प्रभु हाम्रो लागि मर्नुभएको भन्ने कुरा। जब यो म्युट गर्नुहोस् है, कसको आन्सर म्युट। जब हाम्रो जीवनमा हामीले चाहिँ एउटा कुरा बुझ्छौँ कि मेरो लागि येशू मर्नुभएको, एक्ज्याक्टली यस्तो छ क्या, मान्छेले के सोध्छ भन्दा आजभोलि अब जन्मेको डेट फिक्स छैन अथवा मरेको डेट फिक्स छैन, यत्तिकै हावातालमा मनाएर मात्रै हुन्छ भन्ने पनि हुन्छ कतिको सोच। तर यस्तो छ, यसरी बुझ्नुपर्छ, गुड फ्राइडे जो जसले चाहिँ मनाउँछ त्यो मनाउनेलाई नमनाउनेले तुच्छ नठानोस् र नमनाउनेलाई पनि मनाउनेले तुच्छ नठानोस् भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने हामीले गुड फ्राइडे किन मनाउँदैछौँ अथवा गुड फ्राइडे किन हाम्रो लागि इम्पोर्टेन्ट छ भनेर हामी लिन्छौँ भने यो गुड फ्राइडेको बेलामा हामीले के सोच्छौँ भन्दा मेरो लागि येशू मर्नुभएको हो भनेर हामीले आत्मादेखि नै कतिपटक विश्वासीहरूले चाहिँ भनौँ न अब त्यो येशू ख्रीष्टको मृत्युलाई याद गर्ने काम गर्छ। जब येशू ख्रीष्टको मृत्युलाई याद गर्ने काम गर्छ त्यसले गर्दा के हुन्छ भन्दा यो एउटा कुरोले गर्दा ऊ प्रभुमा नजिक भइरहेको हुन्छ। त्यो दिन नजिक हुँदाखेरि त्यसले काहीँ न काहीँ फिल गर्छ, पश्चाताप फिल गर्छ, म त ठुलो गल्ती भएको, ठुलो पाप भएको, मेरो लागि यसो यसरी मर्नु भरिछ, अनि म भने चाहिँ यस्तो गर्दैछु, म भने उस्तो गर्दैछु, त्यो कारणले अब म यो गर्दिनँ भनेर त्यो मान्छे कतिपटक प्रायश्चित गरेर पश्चाताप गरेर प्रभुकोमा फर्किआउँछ है। अनि त्यो कारणले पनि यो गुड फ्राइडेलाई कतिपटक चाहिँ हामी इम्पोर्टेन्ट सोचेर पनि अब कति चर्चेसहरूमा चाहिँ गुड फ्राइडेहरूलाई त्यसरी मान्ने गर्छन्। त्यो कारणले हामीले गुड फ्राइडेलाई अब यो चाड हो, यो चाहिँ हाम्रो लागि चाड हो क्रिस्चियनहरूको लागि भनेर नसोचौँ। तर गुड फ्राइडे प्रभु हाम्रो लागि मर्नुभएको दिन हो। आमेन। अनि यो मर्नुभएको दिनमा अब हामी शोक मनाउने, रुने, कराउने, प्रभु मेरो प्रभु मेरो लागि मर्नुभयो गर्ने होइन। तर हामीले के सोच्नुपर्छ भन्दा मेरो लागि येशू मर्नुभएको हो भनेर हामी एक किसिमले खुसी पनि हुन पर्यो। अब अलिकति प्रभुको मृत्यु सम्झेर अलिकति दुःख लाग्ला, व्याकुल भइहाल्ला, ठिक छ, आफ्नो ठाउँमा छ, त्यो हामी हुन पाइयो। तर मेरो लागि प्रभु भनेर त रोइराख्नु परेन अब, किनभने येशू हामीलाई मर्नुभयो। अघि मैले भन्दैछु नि, एकैचोटि सदाको निम्ति सिधाउनु भयो पाप येशूले क्रुसमा क्या, एकैचोटि उहाँले सकिदिनु भयो।
यानि कि तपाईँ र म अब क्रुसमा जानु परेन, तपाईँको र मेरो साटो येशू जानुभयो। अब हाम्रा श्रापलाई, हाम्रा रोगलाई, हाम्रा समस्यालाई, हाम्रो दुःख, हाम्रो कष्ट सब थोक प्रभु येशूले बोकेर लानुभयो। त्यही कारणले हामी यो प्रति चिन्ता लिन कति पनि पर्दैन। अनि क्रुसमा उहाँले 7वटा वचन क्रुसमा चाहिँ बताउनु भएको छ। अब हुन त म अलिकति मण्डलीमा डिटेलली यो विषयमा चाहिँ म बताइदिनेछु तपाईँहरूलाई, अनि तपाईँ त्यसको लागि तयारी अवस्थामा बस्नुहोला। मण्डलीमा त्यो डिटेलली बताएर अनि डिडी फायर मिनिस्ट्री च्यानलमा अपलोड हुन्छ, तपाईँले सुन्न सक्नुहुन्छ त्यो भिडियोलाई। अनि सुनेर प्रभुको एक्ज्याक्टली 7वटा वचन किन भन्नुभयो, के थियो अर्थ, के बुझाउन खोज्नुभएको हामीलाई भनेर हामी त्यो कुरामा अलिकति चर्चा गर्नेछौँ। अनि गुड फ्राइडेको दिनमा त्यो 7वटा वचन हेर्नुपर्ने कारण के छ भन्दा क्रुसमा उहाँले 7वटा वचन बोल्नुभयो। अनि त्यो 7वटा वचन चाहिँ एक्ज्याक्टली के थियो, त्यसको अर्थ के थियो भनेर प्रत्येकचोटि विश्वासीहरूलाई यसको चाहिँ अलिकति ऊ चाहिँ गराइदिइरहनुपर्छ। अब कसैलाई खडा गरेर ल के थियो ल भन्नुहोस् त भन्नुपर्छ। अब एउटा दुईवटा अर्थ बताउनु होला, तर बाँकी सबै फेरि खै के हो भन्नु होला। अनि कुन बेला कुन वचन बोल्नु त्यो पनि थाहा हुँदैन फेरि पहिलो नम्बरमा कुन बोल्नु, किनभने हामी सुसमाचारको पुस्तक, मत्तीको पुस्तक, लुकाको पुस्तक अनि यूहन्नाको पुस्तकबाट हामी हेर्छौँ। यो तिनवटा पुस्तकमा चाहिँ 7वटा वचन येशूले बोल्नुभएको छ। त्यो कुराहरूलाई हामी चाहिँ लाइन बाई लाइन, फर्स्टमा यो, सेकेन्डमा यो, थर्डमा यो भनेर चाहिँ हामी त्यो कुरा हेर्छौँ। अनि त्यो कुरा हामी मण्डलीमा आउँदो समयमा हामी चाहिँ हेर्नेछौँ। मण्डलीमा त्यो म बनाएर अनि अपलोड गरिदिन्छु डिडी फायर मिनिस्ट्रीमा प्रभु येशूले क्रुसमा बोल्नुभएको 7वटा वचनको अर्थ। अनि तपाईँ त्यसलाई चाहिँ सुन्न सक्नुहुन्छ, सुनेर चाहिँ एक्ज्याक्टली के हो आफ्नो लाइफमा त्यो कुरालाई राख्न सक्नुहुन्छ। अनि अर्को कुरा मैले तपाईँलाई भन्न चाहेको के भन्दा प्रभु येशूको जुन दिन पक्राउ पर्नुभयो त्यो दिन बिहिबार थियो है। अनि त्यो दिन उहाँले चाहिँ रोटी लिएर यो मेरो शरीर हो ला खाओ भन्नुभयो, अनि दाखरस लिएर यो मेरो रगत हो खाओ लाओ, नयाँ करारको जो धेरैको पापको प्रायश्चितको निम्ति बहाइन्छ, यो नयाँ करारको मेरो रगत हो लाओ खाओ भनेर येशूले दिनुहुन्छ। अनि त्यसपछि चेलाहरूले लिएर खाने काम गर्छन्। त्यसपछि मात्र उहाँलाई चाहिँ क्रुसमा लगेर डाँडामा गएर उहाँ प्रार्थना गर्नुहुन्छ, त्यसपछि मात्र उहाँलाई चाहिँ क्रुसमा लगेर टाङ्ने काम गर्छन्। अब म के भन्छु भन्दा अब अलिकति हुन त कुराहरू धेरै छन् डिटेलली, तर यहाँनिर बुझ्नुपर्ने कुरा हामी पास्टमा जब जान्छौँ, सेम हाम एपेतमा जब हामी जान्छौँ, तिनवटा छोरा नोआको, त तिनवटा छोरामा एउटा छोराले श्राप पाएको थियो, त्यो हामले है, कान्छो छोरा हामले श्राप पाएको थियो। अनि त्यही श्रापमा आज धेरै मानिसहरू परिरहेका छन्। त्यति मात्रै होइन कि तपाईँले आदमले पाएको श्राप पनि, हब्बाले पाएको श्राप पनि धेरै मानिसहरूले आज भोगिरहेका छन् अनि श्रापित भएर जीवन बितिरहनु भएको छ। एउटा मानिसद्वारा पाप आयो आदमद्वारा, तर अर्को मानिस येशू ख्रीष्टद्वारा अनुग्रह आयो भन्छ। त्यो कारणले पहिलो कोरिन्थी तपाईँ 15 अध्यायको 22 पद पढ्नुभयो भने नि एउटा मानिसद्वारा पाप, अर्को मानिसद्वारा उद्धार आयो है। त्यो कारणले हामी के बुझ्न सक्छौँ यहाँनिर भन्दा येशू ख्रीष्टले हामीलाई त्यो पापबाट मोलतिर छोडाउनु भएको छ। तपाईँ र म आज छोडाइएको व्यक्ति हो, उहाँको रगतले किनेको व्यक्ति हो। अनि उहाँमा जब हामी भरोसा गर्छौँ असम्भव सम्भव हुन थाल्छ। अब हुन त म अझै त्यो 7वटा वचनमा जब हामी जान्छौँ जुन क्रुसमा बोल्नुभयो त्यो विषयमा जब बताउँछु, अनि त्यसपछि हामी अलिकति गहिराइमा जान्छौँ त्यहाँ। अनि यो श्राप परेका कुराहरू, श्रापबाट मोलतिर छोडाउनु भएको कुराहरू, धेरै कुराहरू छन्। आउँदो समयमा हामी त्यो कुराहरूलाई पनि हामी चर्चा गर्दै जानेछौँ है, त्यो विषयलाई पनि हामी हेर्दै जानेछौँ। त्यो कारणले जे सबैजना अपडेट रहनु होला। हुन्छ, हामी अगाडि बढ्नेछौँ। तपाईँहरूमध्ये यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारणले तपाईँहरूमध्ये हृदय खोलेर प्रभुको राज्यको लागि भनेर तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ। किनभने हाम्रो एग्रिमेन्ट जहाँ हामीले चाहिँ चर्च गरिरहेका छौँ, एग्रिमेन्ट सकिन लागेको छ। अनि त्यहाँका मानिसहरूले पनि फेरि अलिकति वरिपरिकाले डिस्टर्ब भयो, यो भयो त्यो भयो भनेर कम्प्लेन गरिदिएको कारणले घरबेटीले चाहिँ हामीलाई ल है यस्तो छ, अब तपाईँहरू चाहिँ कि त तपाईँहरू जान पर्यो, तपाईँहरू बसेर त्यहाँ अरू अरू भाडामा नआउन भन्दा हामीलाई त खासै केही थिएन, तर जस वरिपरिकाले त्यस्तो भनेको कारणले भन्ने कुराहरू आएको थियो। अनि मेरो एग्रिमेन्ट पनि धेरै छैन अब, अनि त्यो कारणले सकिसक्यो, अलमोस्ट सकिसक्यो भनौँ। त्यो कारणले हामी त्यहाँबाट अब खाली गर्नुपर्ने हुन्छ। त्यो खाली गरेर हामी अब वरिपरि जान पनि गाह्रो छ। त्यो कारणले सिधै हामी आफ्नो जमिनमा जाने भन्ने हाम्रो कुरा हो। त्यो कारणले सबैले हृदय खोलेर प्रभुको राज्यको लागि भनेर हामीले हृदय खोलौँ, सहायता गरौँ प्रभुको भवनको लागि भनेर तपाईँले हृदय खोलेर गर्न सक्नुहुन्छ। नर्मल्ली हामीले 4 करोडको जमिन पोखरामा धेरै महँगो छ, तपाईँलाई थाहा छ। नर्मल्ली हामीले 8 आना जमिन लिनको लागि पनि लगभग 4 करोडको हाराहारीमा, 8 आना 12 आना भनौँ न, 10 आना 12 आना लिनको लागि 4 करोडको हाराहारीमा हामीले चाहिँ खर्च गर्नुपर्ने हुन्छ। अनि त्यत्रो पैसा हामीसँग छैन अहिले है। हामीसँग 4 करोड छोडिदिनुहोस्, 40 लाख छोडिदिनुहोस्, हामीसँग 10 लाख पनि छैन।
है। त्यो कारणले मैले भन्न खोजेको कुरा हामी सबैले हृदय खोलौँ। अब 4 करोडको लागि अब थोरैमा 800 जनाले 50-50 हजार गर्ने अथवा चाहिँ तपाईँको 8,000 जनाले 5-5 हजार पठाउने भने पनि तपाईँको चाहिँ टार्गेट पुरा हुन्छ है। मैले भन्न खोजेको कुरा हृदय खोल्ने, सबैले हृदय खोल्नुहोस्। जब हामीले हृदय खोल्छौँ प्रभुको भवनको लागि, राज्यको लागि भनेर परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ है। 8,000 जना व्यक्ति के कम हो? 8,000 जना व्यक्ति धेरै कम हो। 8,000 जनाले 5-5 हजार गरे पनि भयो है। अथवा चाहिँ तपाईँको लगभग 6400 जनाले हाम्रो सहायता गर्ने भने पनि मजाले 6,250 दरले गर्ने भने पनि मजाले 4 करोड पुग्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा हृदय खोलाउँ क्या, हृदय बाँधेर कहिले पनि हुँदैन, हृदय खोलाउँ। प्रभुको लागि देऊ त तिमीलाई पनि दिनेछ। त्यो कारणले आफ्नो तपाईँले बिउ भेटीहरू तपाईँले पठाउन सक्नुहुन्छ। यदि तपाईँको दशांश छ भने तपाईँले आफ्नो चर्चमा दिनुपर्छ त्यो। अनि त्यो बाहेक जब बिउ भेटीहरू हुन्छन् त्यो चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ है। त्यो बिउ भेटीले काम गर्ने हो, त्यो बिउले भनौँ न त्यसले काम गर्छ। त्यो कारणले बिउ तपाईँ छर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सहायता गर्ने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। अनि तपाईँको केही इम्पोर्टेन्ट विषय छ भने तपाईँले मलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ। तपाईँको सिरियस केस छ भने म आफै यताबाट ढिलो चाँडो कल गरेर तपाईँहरूको लागि प्रार्थना गरिदिन्छु। तपाईँको विषय छ भने तपाईँले प्रेयर लाइनमा आफ्नो विषय राख्न सक्नुहुन्छ। सिरियस केस छ भने वाट्सएपमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि प्रेयर लाइनको लागि म एक दिन निकाल्छु है, जुन दिन मैले उठाउँछु फोन, अरू दिन पास्टरनी आमाले अथवा नानीले उठाउँछ अथवा एउटा बाबुले उठाउँछन्, प्रेयर टिमले उठाउँछ। जस एक दिन म प्रार्थना गर्दैछु, निकाल्दैछु समय, त्यसपछि एक दिन मैले उठाउँछु त्यो समय, टाइमिङ एउटा दिन्छु, त्यसपछि मैले उठाउँछु। तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। प्रभु, म प्रार्थना गर्छु यस समय येशूको नाममा मेरो परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। जजना समय हेर्दै हुनुहुन्छ, राखा नाममा शाखा र हरेक बिमारी धुवाउनको लागि म प्रार्थना गर्छु। फक हर बिमारी येशूको नाममा डढ्ने आज्ञा गर्छु। शाखा रागा दानामा शाखा ला रबा सेखे रेगे देने खोलो गो दोनो बो जाओ जाओ जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, कमान्ड गर्छु येशूको नाममा निस्किचल फक येशूको नाममा डढिजा, हर बिमारीहरू येशूको नाममा कमान्ड गर्छु। ओ जाओ जाओ, हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी फक येशूको नाममा, पेट दुख्ने, ढाड दुख्ने, शरीर दुख्ने, हरेक फोक्सोको इन्फेक्सनहरू ओ जाओ येशू ख्रीष्टको नाममा, ब्लड क्यान्सरहरू जाओ येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको सामर्थ्य नाममा सेखे दे नाखा नाममा साखा ला रबा दा नाका नाका लागा दा नाका राका दा रबा फ्री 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 फ्री, आजाद भइजाउन्, आजाद भइजाउन्, भट येशूको नाममा बिमारीहरू जाओ, कुनै अधिकार छैन तिमीहरूको, ख्रीष्ट येशूको नाममा फ्री चङ्गाई र छुटकारा भएको घोषणा गर्छु अहिले नै। सुगर, बीपी, थाइरोइड हो येशूको नाममा, कोलेस्ट्रोलका बिमारी भाग येशूको नाममा, क्यान्सर बिमारी जाओ येशूको नाममा, एचआईभी बिमारी जाओ येशूको नाममा, एड्स बिमारी जाओ, कमान्ड गर्छु। प्यारालाइसिस बिमारीहरू भाग निस्किए येशूको नाममा, व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्नु आज येशूको नाममा। म प्रार्थना गर्छु माइग्रेनको बिमारी, डिप्रेसनको बिमारी, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी आउट येशूको नाममा, टन्सिलको बिमारी फक येशूको नाममा, अन्धोपनको बिमारी, आँखाका समस्याहरू जाओ, बहिरोपनको बिमारी जाओ, गुङ्गोपनको आत्मा जाओ येशूको नाममा, छातीको बिमारी जाओ फ्री येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा छ, अहिलेसम्म कन्ट्याक्टमा छैनन्, मेलमिलापको आत्मा छैन, तपाईँको लागि हो आज फ्री। आजै बुढाबुढीमा मेलमिलापको आत्मा, परिवारमा मेलमिलापको आत्मा भएकोमा घोषणा गर्छु। हरेक नसामा भएका ड्रग्स, गाँजा, चुरोट, रक्सी खाने सब बिमारीहरू जाओ, यस समय नसा गर्ने आत्माहरू भग येशूको नाउँमा। देश विदेश जान खोजेका छन् मेरो प्रभु, देश विदेश जाने भिजा खोल्नुहोस् राइट now, ब्लेसिङलाई रिलिज गर्छु। भिजा लागोस् हरेकको येशूको नाममा, भिजा लागोस्, विदेश जाने द्वारहरू खुलोस्। म प्रार्थना गर्छु येशूको नाउँमा घर, जग्गा, जमिन हरेकको हुन सकोस् मेरो परमेश्वर। आर्थिकले पेलिनु भएको छ, डरिजा आर्थिकको समस्या हाल्ने दुष्ट आत्माहरू, ओ फसेको पैसा चारैतिर आओस् येशूको नाउँमा। ओ आजै मेरो परमेश्वर गवाई उहाँहरूको जीवनमा आओस्। जबहरू बिजनेसहरू छैन, जब बिजनेसले आशिषित भइजाउन्, आज प्रमोसन होस् जबमा येशूको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर। ओ येशूको नाउँमा आर्थिकमा उन्नति हुनको लागि प्रार्थना गर्छु येशूको नाउँमा। ओ जाओ, हर बिमारीहरू कमान्ड गर्छु, गर्भ बन्द छ खुलिजा, बन्द गर्भहरू येशूको नाउँमा अहिले नै शैतानहरू जाऊ, डरिजा येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। सेखे रे गादा नामा शाखा रागा दाना बा फायर येशूको नाउँमा जाओ जाओ, कुनै अधिकार छैन। हरेक झुटो केसमा फसिने निस्किउन् बाहिर ख्रिस्ट येशूको नाउँमा। न्युमोनिया, जन्डिस, मलेरिया, डेङ्गुको प्रब्लम छ भट येशूको नाममा। टाइफोइडको प्रब्लम भट, ज्वरो, रुवा, खोकीले सताइरहेको छ अहिले सबैलाई, जाओ भाइरसहरू जाओ येशूको नाममा। गुप्त अङ्गमा बिमारी छ भट येशूको नाममा। किडनीमा बिमारी छ, फक येशूको नाममा। दम बढ्ने बिमारीहरू फक येशूको नाममा रद्द गर्छु अहिले येशूको नाममा। ओ क्यान्सल गर्छु शैतानको खेललाई। डिप्रेसन जाओ येशूको नाममा। पागलपन्थीको आत्मा जाओ येशूको नाममा। ओ पत्थरी डढिजा येशूको नाममा। पाइल्स बिमारी डढिजा येशूको नाममा। पिनासको बिमारी डढिजा येशूको नाममा। एपेन्डिक्स डढिजा येशूको नाममा। पित्त थैलीमा भएका समस्याहरू जाओ येशूको नाममा। पाठेघरमा भएका समस्या जाओ ख्रिस्ट येशूको नाममा। अहिले नै चङ्गाई छुटकारा होस् मेरो प्रभु। होली स्पिरिट लेखिएको छ, हाम्रो दुर्बलता रोगलाई बोकेर लानुभएको छ। जाओ बिमारी येशूको नाममा। धन्यवाद मेरो प्रभु, धन्यवाद। हरेकलाई छुटकारा दिनुभएको छ। सबै महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद उचालिनुहोस्। आदर महिमा प्रशंसा तपाईँलाई दिँदै येशू प्रभुको नाममा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुन्छ। भोइसमा म तपाईँको लागि चाहिँ प्रार्थना गर्नेछु। अनि अर्को कुरा, तपाईँहरूको यदि विषय छ भने तपाईँले मलाई वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको गम्भीर विषय, आज एकजनाको क्यान्सर बिमारी रहेछ, हिजो मलाई पठाउनु भएको थियो। अनि मैले चाहिँ उहाँको लागि प्रार्थना गरिदिएँ। एकदमै क्यान्सर बिमारी, उहाँ चाहिँ सच्चाइ जानुहुँदो रहेछ। मैले भने चर्च जानुहोस्। मैले उहाँलाई प्रार्थना मात्रै गरेर छोडिदिएको थिएँ। कति समय, महिनौ महिनौ, 6-7 महिना, कति समयदेखि उहाँ बिचरा निदाउनै नसक्ने, रातभरि ननिदाउने, दिनभरि ननिदाउने, बिचरा निन्द्राको भोगी, अब निन्द्राको भोगी भन्नु पऱ्यो एक किसिमले। तर जब मैले हिजो प्रार्थना, जस्ट भोइस प्रार्थना मैले गरेर छोडिदिएको थिएँ, कल गरेर नै होइन, भोइसमा प्रार्थना गरेर छोडेको थिएँ, सुनेपछि आमामा यति मिठो निन्द्रा आयो अरे, यति शान्ति फर्स्ट टाइम उहाँलाई फिल भयो अरे। अनि उहाँले मलाई पठाउनु दिन्थ्यो, तपाईँले मलाई प्रार्थना गरिदिएर आनन्दको मिठो निन्द्रा निदाएँ, धेरै धन्यवाद छ तपाईँलाई। अनि मैले हेरेँ उहाँको केस सिरियस रहेछ क्यान्सर। अनि मैले प्रार्थना गर्न भनेर उहाँलाई मैले कल गरेर फोनमा प्रार्थना गरिदिएँ। अहिले दिनमा गवाई पनि आउँछ, तपाईँले गवाई सुन्नुहुन्छ उहाँको। आमेन। प्रभुले काम गर्दै हुनुहुन्छ। त्यो कारणले प्रभुको लागि कुनै बिमारी ठुलो कुरो होइन। त्यो कारणले तपाईँ आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। तपाईँको केस सिरियस छ भने म ह्यान्डल गर्छु। त्यसपछि हामी प्रार्थनासहित तपाईँलाई चाहिँ उ गर्नेछौँ। अनि अभिषेकसँग कनेक्सनमा पनि तपाईँ रहन सक्नुहुन्छ। के हो कसो बुझ्न चाहनुहुन्छ भने बुझ्न सक्नुहुन्छ। आफ्नो समस्याहरू छन् भने पोखरामा हाम्रो चर्च छ, आउने इच्छा छ भने आउन सक्नुहुन्छ। डेलिभरेन्स विक चलिरहेछ, आउनु होला। तपाईँको लागि द्वार हमेसा खुल्ला हुन्छ। हुन्छ सबैजनालाई जय मसीह।